भिमदत्त नगर विकास समितिमा आज तालाबन्दी भएको छ। भिमदत्त नगर विकास समितिको अवैध जग्गा खाली गरिनुपर्छ भन्ने पक्षमा रहेका सचेत युवाहरूले आज तालाबन्दी गरेका हुन्। यो तालाबन्दीका विषयमा बोल्दै युवा विद्यार्थी नेताहरू।
विगत लामो समयदेखि हामीहरू आन्दोलनमा थियौँ। यो आन्दोलन एउटा निरन्तरतामा थियो। आन्दोलनको निरन्तरताकै क्रममा चाहिँ केशव आश्रम भनिने एउटा चाहिँ संस्थामा अब दिनमा चाहिँ नगर विकासको स्वामित्वमा हुने र राति चाहिँ तपाईँको चाहिँ हिन्दू स्वयंसेवकको चाहिँ कब्जामा हुने भइसकेपछि त्यो कुरा आइसकेपछि हामीले प्रत्यक्षदर्शी हामी हौँ। हामीले चाहिँ त्यसका विरुद्ध चाहिँ फेरि हामीले तालाबन्दी गऱ्यौँ। एकाएक चाहिँ नगरपालिकाले र त्यसपछि चाहिँ तपाईँको हिन्दू स्वयंसेवकको चाहिँ कोअर्डिनेसनमा जसरी चाहिँ ताला टुटाउने काम हो, त्यसका विरुद्ध हामी चाहिँ फेरि चाहिँ जिल्ला प्रशासनमा गइसकेपछि एउटा एक खालको चाहिँ प्रेस क्रिएट भइसकेपछि चाहिँ नगरपालिका नीतिगत हिसाबमा चाहिँ चुकिसकेपछि नगरपालिकाले चाहिँ एउटा केशव आश्रम टुटायो है। अब टुटाइसकेपछि केही समयपछि चाहिँ अब केही आवेगमा आएर विवेक गुमाएर केही साथीहरू केही कुरा त्यो आर्थिक कुरा भन्दैछन्, त्यो सरासर झुटो आवेगमा आएर चाहिँ दिएको अभिव्यक्ति हो। त्यो काहीँ हाम्रो आन्दोलन तुइएको छैन, तुइने हुँदा पनि होइन। त्यस्तो शङ्का कसैले लिनु पर्दैन, त्यो लिन आवश्यक पनि होइन। त्यो तथ्यहीन हो, तर्कहीन हो, आवेगमा आएर दिएको अभिव्यक्ति हो। त्यसमा चाहिँ कुनै चाहिँ अर्थ छैन, त्यो चाहिँ सरासर झुट।
संयुक्त विद्यार्थी युवा विद्यार्थी साथीहरू यो नगर विकासको जमिनमा अवैध संरचनाका विरुद्धमा हामी सशक्त रूपले आन्दोलनको दौरानमा छौँ र हामीले त्यो आन्दोलनकै क्रममा त्यो आन्दोलनको एउटा उपज र एउटा चाहिँ यहाँको राज्यले हाम्रो सुनाइ गरेर चाहिँ केशव आश्रम र केशव आश्रम नजिकै रहेको चाहिँ घर भत्काएका छन्, दुईवटा घर भत्काएका छन् र अझै पनि जति पनि चाहिँ अवैध संरचना छन् र यो भत्काउनुपर्छ भन्ने मान्यतामा हामी छौँ। र यो पछिल्लो चरणमा हिजो अस्तितिर यो बजारमा के सन्देश आएको थियो भने एउटा केशव आश्रमको लागि मात्र चाहिँ युवा विद्यार्थीहरू चाहिँ आन्दोलनको दौरानमा लागेका रहेछन्, अब यिनी चुप लागे भन्ने किसिमको जुन एउटा म्यासेज आएको छ त्यो नितान्त रूपमा गलत हो, त्यो दुष्प्रचार हो। र हामी संयुक्त युवा विद्यार्थी साथीहरू, सचेत युवा देशभक्त युवा साथीहरू हामी निरन्तर रूपमा चाहिँ खबरदारी गर्नुपर्छ भनेर हामी लागेका छौँ। आज मात्रै हामीले यो नगर विकास समितिलाई यो कार्यालयमा हामीले तालाबन्दी गरेका छौँ। पक्कै पनि हाम्रो यो तालाबन्दीको एउटै उपज हो, हामीले चाहिँ कुनै राज्यलाई असहयोग गर्ने किसिमको होइन, हामी त राज्यलाई सहयोग गरिरहेका छौँ। जुन राज्यको सम्पत्ति जुन विभिन्न भूमाफियाहरूले चाहिँ अवैध संरचना बनाएर अवैध संरचना बनाएर जुन एउटा राज्यको सम्पत्ति कब्जा गरेको छ, हामी राज्यलाई सहयोग गरिरहेको अवस्था छ। र त्यही ढङ्गबाट अब राज्यले पनि आफ्नो सम्पत्ति आफ्नो स्वामित्वमा लिएर जति पनि अवैध संरचना भत्काउनु पर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढ्न चाहन्छौँ। धन्यवाद।
70 सालदेखि नितान्त रूपमा यो आन्दोलन युवा विद्यार्थीहरूले संयुक्त रूपमा उठाएको आन्दोलन नितान्त रूपमा चलिराखेको छ। यो विषयमा भर्खरै एकजना रदीप पाल भन्नेले युवा विद्यार्थीलाई ठुलो आँच आउने कुरा बोल्नु भएको छ। त्यो विषयमा हामी खेद प्रकट गर्न चाहन्छौँ। संयुक्त युवा विद्यार्थी तर्फबाट हामी खेद प्रकट गर्न चाहन्छौँ। यसको निमित्त हामी सङ्घर्षरत छौँ। आज पनि हामीले भिमदत्त नगर विकासको कार्यालयमा तालाबन्दी गरेका छौँ। तालाबन्दी गर्नुको कारण के हो भने पूर्ण रूपले चाहिँ गृह मन्त्रालयले दिएको आदेश किन रोकियो, यो तोड्ने जो किन रोकियो भन्ने कुरामा हामीहरूले यहाँका जनप्रतिनिधि लगायत यहाँका प्रशासनलाई हामी घचघच्याइरहेका छौँ। यसको विषयमा हामी कडा आन्दोलन, जुनसुकै तरिकाको आन्दोलन गर्न पनि तयार छौँ भन्ने हामी राख्न चाहन्छौँ। धन्यवाद।
बाध्यतावश विडम्बनै भनौँ, हामीले आज यहाँ तालाबन्दी गरेका छौँ, जो नहुनुपर्ने हो। किन भन्दाखेरि हामी भिमदत्त नगरपालिका सुन्दर भिमदत्त नगरपालिका बनाउने र अतिक्रमण जमिन हटाउनुपर्छ भनेर विगत 8-10 वर्षदेखि आन्दोलन गर्दै आइरहेका छौँ। यहाँहरू सबैलाई थाहै नै छ र अरू नगरपालिकाहरूले आफैले अवैध संरचनाहरू भत्काउने अनि सरकारको मातहतमा ल्याउने प्रक्रिया अगाडि बढाएको सन्दर्भमा भिमदत्त नगरपालिकाले यत्रो सचेत युवाहरूले, सचेत नागरिकले समय समयमा पहलकदमी गर्दा पनि कानमा तेल हालेर अफिसमै नआएर अफिसबाटै भागेर जुन उहाँहरूले हाम्रो आन्दोलनलाई व्यवस्था गर्यो र मन परेका मान्छेहरूको भवन नभत्काउने, विभिन्न बाना आफ्ना मान्छेहरूका चाबी लिएर नगरपालिकालाई हस्तान्तरण गर्यो भनेर एउटा खेसरा आएको छ हिजो अस्ति, त्यस्ता खेसरा निकाल्न लगाएर चाबी लिएर राख्ने अनि आफ्नो मन नपरेका मान्छेहरूको पहिला चाबी माग्ने, त्यसपछि डोजर लगाएर भत्काउने जुन नगरपालिकाले सिर्जना गर्यो, यसको उसमा हाम्रो घोर आपत्ति छ। किन भन्दाखेरि हामीले के भन्यो भने विगत लामो समयदेखि सबै संरचना भत्किनुपर्छ।
अतिक्रमणीय जमिन हट्नुपर्छ। धर्मको नाममा कसैले, व्यापारको नाममा, कसैले उद्योगको नाममा अतिक्रमण गरेका छन्, सबै संरचना हट्नुपर्छ र सुन्दर सहर गुरु योजना अन्तर्गतको हाम्रो भिमदत्त बन्नुपर्छ भन्ने हाम्रो धारणा हो। यसै अन्तर्गत आज हामीले भिमदत्त नगरपालिकाको नगर विकासको कार्यकक्षमा तालाबन्दी गरेका छौँ। यो तालाबन्दी पनि उचित समाधान होइन, यो एउटा खबरदारी र पहलकदमी हो। यति गर्दा गर्दै पनि अझै पनि भिमदत्त सरकारका प्रमुखहरूको चेत खुल्दैन, उहाँहरूको आँखाले यो ताला हाम्रो देख्दैनन् भनेपछि हामी यसपछिको अभियान भनेको नगरपालिका पनि तालाबन्दी हुन सक्छ र भिमदत्त नगरपालिकाका जनप्रतिनिधिहरू, मेयर, उपमेयर लगायतका टिमलाई भिमदत्त नगरपालिका 19 वडाबाट लखेड्ने अभियान सिर्जना हुन्छ। यसको नेतृत्व सबै युवाहरूले, आम सर्वसाधारण जनताले गरिसकेको स्थिति छ। यति गर्दा गर्दै पनि, यति सचेत गर्दा गर्दै पनि उहाँहरूको चेत खुल्दैन, अझै पनि बाँकी रहेका अवैध संरचनाहरूमा भत्काउने अभियान को पहलकदमी गर्दैनन्, चाल्दैनन् भनेपछि उहाँहरूलाई भिमदत्त नगरपालिकै 19 वडाबाट बहिष्कार गर्नको निम्ति जनता आतुर भइसकेका छन् र म पुनः पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो अधिकार भनेको स्थानीय सरकारको भएको हुनाले तपाईँहरूले अझै पनि तपाईँहरूको चेत खुलुन् र अवैधानिक संरचना र अतिक्रमण गरेको जमिन खाली गरेर सुन्दर सहर बनाउनको निम्ति तपाईँहरूको पहलकदमी होस् भन्ने अनुरोध गर्न चाहन्छु।
सङ्घर्षका कार्यक्रमहरूलाई नियमित रूपमा अगाडि बढाउन खोजिराखेका छौँ। यो बिचमा अलिकति अब यो यहाँको 6 नम्बर वडाको उपनिर्वाचनले गर्दा पनि अलिकति केही राजनीतिक दलसँग जोडिएका युवाहरू आज मनोनयन दर्ताको दिन पनि हो होइन, अब यताउति यसले गर्दा अलिकति हामीले कन्टिन्युटी दिन नसकेका मात्रै हौँ। बाँकी अब यो पैसा खायो भन्ने कुरा यो कथित एउटा धर्मका झोलेहरूको जो अवैधानिक संरचना भत्कायो नगरपालिकाले, उहाँहरूले आफ्नो संरचना भत्काएको झोकमा विवेक गुमाएर जुन गैरजिम्मेवारीपूर्ण टिप्पणी गरेको छ, यो विषयमा हामी संयुक्त युवा र विद्यार्थी साथीहरू खेद प्रकट गर्न चाहन्छौँ। हामीले भत्काएका होइनौँ, भत्काएको राज्यले हो। राज्यको उपल्लो निकाय, सर्वोच्च निकायले अवैधानिक ठहर गरिसके पछाडि तत्कालीन तपाईँको प्रचण्ड नेतृत्वको सरकार, गृहमन्त्री तपाईँको नारायणकाजी श्रेष्ठले यहाँको स्थानीय प्रशासनलाई, जिल्ला प्रशासनलाई यी अवैध संरचनाहरू 77 जिल्लाका खाली गर भन्ने परिपत्र गरिसके पछाडि यहाँको स्थानीय तहले नेपाल सरकारले तत्कालीन अवस्थामा गरेको परिपत्रको कार्यान्वयन प्रक्रियाका निम्ति हामीले हाम्रो ठाउँबाट दबाब दिएको, तपाईँहरू राज्यको सम्पत्ति अतिक्रमण गरेर कब्जा गरी बसिराखेका भूमाफियाहरूलाई तत्काल हटाउनुहोस् भनेर हामीले निरन्तर सङ्घर्ष गरेको, निरन्तर प्रेसर दिएको। बाँकी हामीले गएर छुट्टै भत्काउने होइन, हामी राज्य हुँदाहुँदै हामीले किन भत्काउने? अनि उसको जो विद्यार्थीलाई लक्षित गरेर जो सामाजिक टिप्पणी आएको छ, एकदम हतोत्साहित मानसिकताको उपज हो, विवेक गुमाएर उसले गैरजिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको छ। यो विषयमा हामी संयुक्त विद्यार्थी साथीहरू बसेर हाम्रा विषयमा जो अनावश्यक उसले टीका टिप्पणी गरेको छ, यो विषयमा हामी के गर्ने भन्ने हामी सल्लाह गर्छौँ।
जस्तै प्रवक्ताजी।
धन्यवाद।